हेलो, गुड इभिनिङ, नमस्ते, welcome back to my channel. आज चाहिँ एउटा कुरा भन्नलाई मेरो शुभचिन्तकहरूलाई, नर्मली म नेपाल आएपछि हप्ताको दुईचोटि मेरो भिडियो अपलोड गर्थेँ भनेदेखि अब यो आउने नेक्स्ट विकदेखि चाहिँ मेरो वान्स अ विक मात्रै हुन्छ हजुर। कारण चाहिँ तपाईँको के भयो भनेदेखि तपाईँको एउटा गीत जस्तो बिजुली बालेर कता हिँडेको म त हेरेको हेरै भएँ भने जस्तै के हजुर। अनि मैले चाहिँ भ्लग बनाउनु हिँडेको हिँडेकै, भ्लग जति बनायो भ्लग, अनि खोला पहाडतिर चढेको चढेकै, अनि नहेर्ने मान्छे चाहिँ भ्युवर चाहिँ भएको भए भने जस्तो भयो कि हजुर। त्यही भएर चाहिँ तपाईँको वान्स अ विक मात्रै गर्ने बाचा गरेको छु। कसैले चाहिँ एउटा नेताले भन्थ्यो अरे है, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, पछि हामी छौँ भनेर चाहिँ भन्थ्यो अरे। अनि मलाई पनि भिडियो बनाउनुहोस्, भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्, अपलोड गर्नुहोस् भन्यो। भन्ने मान्छेलाई हेर्नु छोड्यो क्या हजुर। त्यो भएर चाहिँ मैले चाहिँ हार खाएर चाहिँ अब चाहिँ सकिनँ हजुर। त्यही भएर मेरो चाहिँ यो अब यो भिडियो चाहिँ अलिकति तलमाथि घाँसमास टाइप्सको आउँछ, त्यसपछि वान्स अ विक चाहिँ आउँछ है हजुर। भन्न चाहन्छु, भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो चाहिँ मेरो एक दुईजना बिग फ्यानहरूले चाहिँ माइन्ड गर्छ भनेर मैले चाहिँ गरेको, त्यही भएर है हजुर। अलिक बोल्ने शैली पनि पारा आएन जस्तो छ, त्यही भएर यो लास्ट भिडियो, ए लास्ट भिडियो होइन, ट्वाइस अ विकको चाहिँ लास्ट यो भाले चाहिँ खाएर चाहिँ चित्त बुझाउने छु, यो लोकल भाले चाहिँ खाएर चाहिँ जान्छु है हजुर। Thank you for watching, keep watching हजुर। हजुर, आजको यात्रा चाहिँ मेरो चाहिँ पारिपट्टिको म दाउरा घाँस गर्ने जङ्गलतिर जाँदैछु पहिलामा। त्यसबाट यो दुईजना भाइहरू लिएर हिँड्दैछु। आजको हाम्रो एक्टिभिटी हेर्दै गर्नुहोला। सर र पहिला दाउरा घाँस गरिन्थ्यो भने चाहिँ अहिले चाहिँ हेर्नुहोस् लट्ठी टेकेर नक्कलै पारेको जस्तो छ, तर समयले पनि त्यही गर्यो हजुर। हजुर, भिडियो हेर्दै गर्नु होला, इन्ट्रेस्टिङ हुनेछ। लाइक कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला हजुर। Thank you, keep watching हजुर। आज चाहिँ म दुईजना भाइहरूसँग चाहिँ पारिपट्टि जङ्गलमा कालिज हन्टिङमा पनि गइरहेको छौँ। आज कालिज मर्छ मर्दैन अब के छ, फेरि दुईजना साइलाहरू परेछ यार, छानेको जस्तो छ। जङ्गल यस्तो छ, योभन्दा घनाघोर जङ्गलमा हामी जाँदैछौँ है हजुर। ल भाइहरूलाई पनि thank you. हेर्नुहोस्, यो चाहिँ नहर जाने हो, सर पानी यसरी नहर यो बनाएको छ। हेर्नुहोस् हजुर, गाउँघरमा नहर चाहिहाल्छ हजुर, यो टाइप्सको छ है हजुर। ओहो, आज कालिज पनि मारिन्छ। अहिले चाहिँ यता हेर्नुहोस् हजुर, पुरा घनाघोर जङ्गल। यो पहिला यता यस्तो जङ्गल थिएन, अहिले चाहिँ जङ्गल। सबभन्दा मलाई मन परेको पक्ष भनेको चाहिँ एकदम हरियाली गाउँघरमा पुरा जङ्गल छ। अब हुनु पनि हो, गाउँघरमा पनि तपाईँको ग्यास चुलोहरू चलाउनु सुरु गर्यो, त्यही भएर पनि होला। अच्छा हजुर, हो क्या आउँदो रहेछ बाँसघारी जङ्गल यार। हिँड्दैछु हजुर, हिँड्दैछु, बाहिर गफ गर्दैछ, मजा आउँदैछ। यस्तो ठाउँमा हिँड्नु मजा आएछ। एभ्रिडे मेरो चाहिँ हाइकिङ टाइप्सको हुँदैछ हजुर। हजुर, यो पारिपट्टि देखेको चाहिँ हाम्रो गाउँघर चट्ट यसरी भएर जाँदैछ हजुर। यता माथितिर अझै यहाँबाट हाम्रो भिडियोहरू आउँदै नै गर्छ, हेर्दै गर्नु होला हजुर। मेरो गाउँघर यस्तो छ। सिकारी भाइहरू लिएर हिँड्दैछु। अहिले त गर्मी भएर जाकेट पनि खोलिसकेको छ है हजुर। ओहो, लगाऊ लगाऊ, रेशम रोक्यो यहाँ मान्छे यार। दामी बाख्रा गोठाला ओहोइ ओहोइ, सब फेरि यता निस्कन, अलिक यता निस्कन यार, म छेली यार। कौन यार लुकेर गीत आउँछ यार। हजुर, यो तल्लो छेउ लेफ्टमा रहेको चाहिँ मेरो घर भयो हजुर, ठक्क। अनि त्यसदेखि मासतिरको गाउँहरू हेर्नु होला हजुर, सर र यो छ, तर भिडियो चाहिँ किप कन्टिन्यू आइरहेको हुन्छ है हजुर। भाइहरूले मजाले गीत गाए यार, दामी लाग्यो। हिँडिरहेको छु, मजा लागेको छ हजुर। साट्ठ हो, यस्तै रमाइलो गर्नुको लागि चाहिँ आइरहेको छौँ। अब कालिस मार्ने चाहिँ हाम्रो नाम मात्रै हो, कालिस हामी मार्दैनौँ, तर ग्याटिस चाहिँ बोकेर हिँड्छ एउटा सिखारी जस्तो भएर ताक्छ। अब यहाँ कहाँ कहाँ ताकेर पनि हान्छ है हजुर। दामी छ हजुर, गाउँको लाइफ दामी छ। गाउँघर मन पराउने ठाउँमा चाहिँ यस्तो छ हजुर, यी बाटो जङ्गलहरू यस्तोमा हिँड्नु पाइन्छ है हजुर। भिडियो हेर्दै गर्नु होला हजुर। हजुर, हाम्रो यात्रा कन्टिन्यू छ, कन्टिन्यू छ। घरि घामको झुल्को निस्किएको छ, घरि छाया छ। हामी हिँड्दैछौँ, हिँड्दैछौँ हजुर, हिँड्दैछौँ। अहिले चाहिँ अलिक तेर्सो आयो, सास फुलेको छैन, मजा आउँदैछ हजुर। दामी छ, दामी छ। हिँड्दैछौँ हजुर हामी, मारामार हिँड्दैछ। अब डेस्टिनेसन पुग्नु लागि हामी चाहिँ रमिते डाँडा भन्छ, ए रमिते ढुङ्गा, त्यहाँ चाहिँ पुगेर चाहिँ हामी चाहिँ भिडियोहरू खिच्नेछौँ, फोटोहरू खिच्नेछौँ, गाउँघरको भिडियोहरू खिच्नेछौँ। स्पेसल्ली मेरो घर वरिपरि दायाँ बायाँको हजुर। यो चाहिँ मैले हिजो बेलुका सम्झेँ, यहाँ आएर चाहिँ भिडियो लिने सम्झेको हुनाले आज आएँ। त्यो गाउँको नहर अहिले चाहिँ निकै राम्रो छ है हजुर। यो जङ्गलको छेउबाट पनि नहर लगेको छ। यो टाइप्सको नहर चाहिँ खेतीको लागि चाहिँ एकदम राम्रो हजुर। अहिले चाहिँ हामी रमिते ढुङ्गामा आइसकेको। अनि यो पारिपट्टिको देखेको गाउँहरू चाहिँ बामराङ सामाथुङ पर्छ। पहिलाको चाहिँ वार्ड पर्थ्यो सामाथुङ, यतापट्टिको चाहिँ यो राइट ह्यान्ड साइडको हजुर। अनि सट्ट अब यहाँदेखि म तल भन्छु, यहाँ तल चाहिँ डम्बर दाई योभन्दा मुनि छैन। त्यसपछि त्यो तिनवटा घर देखेको, त्यसपछि माथिल्लो हरियो चाहिँ दाई, ए थर्कुवान दाईको, त्यसपछि दाहिनेपट्टिको चाहिँ हाम्रो कान्छा काकाको, त्यसपछि माथितिरको चाहिँ मेरो पर्यो हजुर। यो देखेकोदेखि रवि दाईहरूकोदेखि लिएर सबै गाउँको जनक दाईहरूदेखि लिएर सबै गाउँहरूको चाहिँ भिडियो छ हजुर। यो गाउँको भिडियो चाहिँ किप कन्टिन्यू आउँछ हजुर, हेर्दै गर्नुहोला। यो पारी यतापट्टि देखिएको चाहिँ तपाईँको चाहिँ कट्टी होइन, म चाहिँ लड्दिनँ, छट्ट यहाँ भिडियो खिचेपछि तल झऱ्यो भने खत्तम पनि हुनेछ है हजुर। गोप
आलु बोटाङ्गे को होला भन्छ हामी खोटाङ्गे।
हुर हुर।
राम राम घर सामाथुङ बामराङ।
रमाइलो छ, रमाइलो छ साथीहरू। यहाँ पनि भाइहरू पनि जङ्गलबाट निस्किएछ। यो जङ्गल जङ्गल खामुखुवातिरको भाइहरू छन्, उहाँहरू पनि यसो के अरे बाछी साँचीहरू खोज्नु हेर्नु निस्केको रहेछन्।
छट्ट आफू भने फेरि आफ्नो गाउँ, यो पारपट्टिको गाउँ यहाँबाट राम्रो देख्ने भएको हुनाले त्यस कारणबाट आज म यहाँ भाइहरूसँग गफसफ गरिन्छ, चट्ट भिडियो खिचिन्छ, फोटो खिचिन्छ। भिडियो किप कन्टिन्यू हेर्दै गर्नु होला है हजुर। Thank you. हेर्नुहोस् हजुर, यो चाहिँ ढोडे जङ्गलमा छ। यो जङ्गलमा चाहिँ म पहिला बाख्रा चराउने, वस्तु चराउने अनि दाउरा घाँस काट्नु आउँथेँ। अनि चाहिँ यो पारिपट्टिको घरमा पुऱ्याउँथेँ। यहाँ अलिक ठुलो बनाउनु पर्छ जुम गरेर त्यहाँ चाहिँ सर यहाँ चाहिँ पुऱ्याउनु पर्थ्यो हजुर। त्यसरी चाहिँ काम गरिन्थ्यो है हजुर। जे होस्, मेरो अतीत चाहिँ यहाँहरूलाई अलिकति दर्शाएको। यो जङ्गल खासै टाढो छैन, अहिले चाहिँ म टाढो भएको जस्तो महसुस भयो हजुर। घनाघोर जङ्गल छ नि हजुर यहाँ। यो रमिते ढुङ्गाबाट चाहिँ देखिएको भ्यूहरू हजुर। ए हजुर, यो पारिपट्टिको गाउँहरू आफै परिकल्पना गर्नुहोला चट्ट हजुर। अहिले चाहिँ हामी रमिते ढुङ्गाबाट चाहिँ वे ब्याक भएर घरतिर लाग्दैछौँ। अहिले हामी बिच जङ्गलमा छौँ। यसपछि कालिस सालिस पनि हान्छौँ। साथीहरू गएर मृग भनेर ग्याटेट हाल्नुहुन्छ, मान्छे घाँस काट्दैछ है हजुर। घना जङ्गलमा मजा आउँदैछ। बिस्तारै ल झार्यो। अनि ठुलो धेर करायो नि त दुईजनाले उडेर गए साथीहरू। बिचरा अर्को चान्स आउने नमार्दा पनि भयो, बिचरा रमाइलो यसको लागि। उहाँलाई चाहिँ घाँस काट्दो रहेछ बिचरा चाहिँ। ए बिचरा चाहिँ ठिकै छ, ठिकै छ। बिचरा बुढो मान्छेलाई छोडिदिनु सकेन। अच्छा, यसरी ढालेर काट्नुभयो भने रुखै सकिन्छ होइन। त्यो नगर्नुहोस्। अब सक्नु बरु पसेर काट्नुहोस्, बुढो मान्छे सक्नु त सक्नुहुन्न होइन, त्यो गर्नु चाहिँ भएन है। बुढो मान्छे ल ठिक छ।
गाई गुवालीमा गैना छ माछा ढोडे खोलामा, खोलामा माछा ढोडे खोलामा,
निमा ढोडे खोलामा ओए होइ ओए होइ
आलु बोटाङ्गे कोला भन्छ
हामी
टाङ्गे
ए
टाङ्गे कोला भन्छ हामी टाङ्गे।
स्याबास स्याबास।
नकाट्नु है।
ल रमाइलो गरियो यो चाहिँ तर अन the वेमा भाइ भतिजासँग रमाइलो। यो चाहिँ तपाईँको हाम्रो पूर्वेली घाँस दाउरा गर्दाखेरि गीत गाउने गीतहरू हुन्। त्यसो भएर मैले चाहिँ भाइहरूले गाउनु लगाएको हजुर। पहिला गाइन्थ्यो तपाईँ यही ठाउँमा घाँस दाउरा गर्न आउँदा, त्यो भएर है हजुर। यो चाहिँ पूर्व ठेट पूर्वाली घाँस दाउरा गीतहरू है हजुर, यहाँलाई थाहा छैन भने। Thank you for watching. हामी किप कन्टिन्यू हिँडिरहेछौँ, हामी ब्याक हुँदैछौँ। साथीहरू आउँदैछन्। कताबाट हो अब? ए यो माथिल्लो त हो त नि, माथिल्लो त्यो माथिको ढुङ्गामा निस्किन खोजेको तल झरेछ। ल हिँड्नु जाउँ। यो चाहिँ सेकेन्ड हाम्रो जङ्गलको भ्यू पोइन्ट ढुङ्गामा आइयो। जे होस् अब अलिकति उकालो हिँड्नु पऱ्यो। अब यो तर यो चाहिँ भ्यू पोइन्ट चाहिँ देखिँदैन, किनकि यहाँ चाहिँ तपाईँको जङ्गलले गर्दाखेरि यो रुखहरूबाट चाहिँ पारपट्टिको हाम्रो गाउँहरू देखिँदैन, तर पहिला चाहिँ देखिन्थ्यो। साथीहरू चाहिँ मजाले ढेँडो चाहिँ नभनौँ बाँदर चाहिँ नभनौँ त्यही टाढले बसेको छ साथीहरू है। तर यो चाहिँ गुठफनको कुरा गरेको हजुर। अनि यो पातले घाँसहरू नि बाख्राले खान्छ त है, त्यही भएर उसले त्यो बिचरा ढाल्दो रहेछ होइन। त्यो रुख काट्दै लाँदै गर्छ पातलीहरू यति हो तिनीहरू होइन। एट
ए सुक्रेम बताई।
साइलाको हँसा राम्रो छ यार। हजुर, अब चाहिँ मेरो पारिपट्टि गाउँको भिडियो चाहिँ यो चाहिँ लास्ट आउँछ भयो हजुर, किनभने फेरि खिच्नै मन पऱ्यो क्या हजुर। ठक्क हजुर वस्तुहरू यहाँ चरिरहेको, म वस्तु चराएको यादको अघि कुरा गरिहालेँ तपाईँको सर्लक्क त्यो कुरा गरेको भाइले पनि सर्लक्क त्यही गर्यो, यिनीहरू झर्दैछ। अब चाहिँ आजको लाइकली भिडियो मेरो यतिकै हुनुहुन्छ होला, तर अहिले बेलुका साथीभाइ दाजुहरूसँग मेरो एकछिन भेट हुनु सम्भावना ठुलो छ है हजुर। भिडियो हेर्दै गर्नु होला अझै पनि। Thank you. यस्तो दामी फुल्छ है हजुर, यो टाइम यस्तो फुलेको यार। हाम्रो गाउँघर साह्रो राम्रो छ है हजुर, हेर्नु होला हजुर। हेर्नुहोस् त क्या दामी लालु पाते फुलेको, तपाईँको यसको त गीतै पो छ हजुर, लालु पाते फुलेर लाल भयो भन्ने हजुर। वाह दामी छ हौ हजुर। पारिबाट हाइकिङ जङ्गल हिँडेपछि चाहिँ अहिले आएर चाहिँ सबिनु भाइकोमा यसो हामी चिया पानी तातो पानीहरू पिउँदैछौँ। अब अरू दाजु काकाहरूमा आउँछन्, हामी एकछिन रमाइलो गर्छौँ यहाँ हजुर। भिडियो हेर्दै गर्नुला। साइलालाई खोकी चलेछ यार। आज चाहिँ काका दाजुभाइहरूसँग चाहिँ छ्याटो रमाइलो गरिँदैछ। गाउँहरूमा यस्तो गर्न सकिन्छ है हजुर, गाउँघरमा पनि यो यस्तै रमाइलो हुन्छ होइन काका? हजुर लु होइन सुरु गरौँ न त चट्ट। हजुर हजुर, आज चाहिँ यहाँ चाहिँ सबिन भाइकोमा चाहिँ आएर चाहिँ हामी रमाइलो गर्दछौँ। दिनभरि हिँडियो घुमियो, चट्ट भाइ आएर चट्ट रमाइलो गर्दै रहेको अवस्था। चट्ट यताबाट चाहिँ अलिक राम्रो आयो, त्यसलाई चाहिँ कटअप गर्नु पर्ला जस्तो भयो। चट्ट हामी यहाँ रमाइलो गर्दैछौँ गाउँको स्टाइलले। ओ हजुर, अहिले चाहिँ हामी चट्ट फेरि पनि भिडियो चाहिँ रमाइलो गर्दैछौँ। चट्ट कसो ए त्यो होइन, त्यो फेरि आँखा नदल्नुहोस्, त्यस्तो हुन्छ भने नदल्नुहोस्। ठिक छ भतिज। मेरो चाहिँ गाउँघरमा यो टाइपको छ है, यहाँ चाहिँ हामी इन्जोय गर्छौँ गाउँ। मेरो चाहिँ यो छ, म त गुड बोय छु है भतिज।
तिमी बोल्नु पायो ल सिद्धियो।
काकीले चाहिँ बोलाइनुहोस् न अघि है, दुईजना आउनु आँटेको, फेरि मलाई बोलाएन माइलाले भन्यो, न गीत गाउँछु नि।
ए बाबा, तिमीहरूलाई त्यस्तो सोचेको छैन हामीले, भगवान् साथ छ, यो मोतीबेला छ, त्यस्तो हामी सोध्दैनौँ कहिले। तपाईँकोमा मलाई माफ दिन्छ, त्यो तिमीलाई माफ दिनुपर्छ।
हात जोडेर साथीहरू बाँच्छौ कि मिल्छौ कह ए साथीहरू,
अनि के अरे यहाँ हाम्रो सबिनेकोमा तिमीले मलाई माफ दिनुपर्छ, म दाइ हुँ नि त, तिमीलाई भाइले म दिन्छु,
माफ भन्दा पनि अब रक्सी दिएर पनि भएन, अझ फेरि माफ पनि दिनुपर्ने।
दिनु पर्यो परेन।